बन्द गर्नु, खोल्नु, बन्द गर्नु, खोल्नु। हो, अब यसो गर्नु, यसो गर्नु। अब घुमाउनु यसलाई। 1 2 3 4 5।
ए।
अब उल्टा भयो। यस्तो यस्तो यो दुइटालाई यसो बन्द गर्नु नि, यस्तो यसलाई बन्द गर्नु।
आमा फुलै बटुल्छु मेरो।
यस्तो गर्नु। अब यता फर्किनु ल, यसो गर्नु है।
सो हेलो एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ यहाँ होम भिजिटको लागि हैन। सो आज चाहिँ हामीले चाहिँ एल्डरलीको हैन भलनरेबल पपुलेसन्सलाई लिएर चाहिँ होम भिजिट गर्दैछौँ। यहाँ चाहिँ हामी पुगेको छ फर्स्ट घरमा, जहाँ चाहिँ हामीले बोजूको प्रेसर नापिदिँदैछौँ हैन। उहाँ चाहिँ हुनुहुन्छ एकजना प्रेसरको बिमारी हो। त्यसै गरेर चाहिँ उहाँको अब चेकअप पनि भइसकिसक्यो। सो अलिकति लेख्ने कामहरू गरौँ हो। यसो गरेर चाहिँ हाम्रो आज चाहिँ छ हाम्रो एल्डरलीको लागि भिजिट गर्ने हामीले सोचेको छौँ। यहाँ हुनुहुन्छ नेक्स्ट बाजे हो, जहाँ चाहिँ अब एल्डरलीहरू चाहिँ हाम्रोमा आइपुग्न सक्नुहुँदैन नि त, उहाँको चाहिँ हामीले अब चेकअप गर्दै हिँड्दैछौँ घर घरमा हो। यसरी नै महिनामा हामी एकपल्ट चाहिँ जहिले जाने गर्छौँ घर घरमा, जो चाहिँ हाम्रोमा आउन सक्नुहुन्न हो। यसरी नै हामीले काम गर्दैछौँ।
यहाँनिर दाजुले चाहिँ प्रेसर नाप्दै यहाँनिर बस्तीतिर फुल माग्दै जानुहुँदैछ यहाँनिर।
अब फेरि हामी पनि आइसकेको छौँ नेक्स्ट घरमा, जहाँ चाहिँ यहाँ पनि एकजना बाजे हुनुहुन्छ होइन। उहाँको पनि चेकअपको लागि हामी आइसकिसकेका छौँ। बाजेको पनि अब प्रेसर सुगर सबै नापिदिनुपर्छ होइन, खानाहरूको बारेमा काउन्सिलिङ गर्नुपर्ने हुन्छ।
बाजे बेलुका बिहान के खानुभयो?
भात।
भात खायो? कसले बनाउँछ भात चाहिँ?
सानो केटाले।
बनाउँछ?
बनाउँछ उसले?
अलि पकाउनु बाउदैन आउँछ घाँस काटेर।
ए
के छ गाई छ?
छ नि गाई ब्याउने दुना छैन।
ए दुना छ?
यता यस्तो गर्नुहोस् ल।
ब्याउने छ।
अब नबोली बस्नु ल।
बन्द गर्नु, खोल्नु, बन्द गर्नु, खोल्नु। हो, अब यसो गर्नु, यसो गर्नु। अब घुमाउनु यसलाई। 1 2 3 4 5। अब उल्टा घुमाउनु फेरि। 1 2 3 4 5। अब माथि लानु, माथि हात। अब सातबाट झार्नु, साइडबाट हात झार्नु।
हाँस्नु पऱ्यो लु। खोइ मजाले हाँस्नु पऱ्यो नि लु। हाँस्नु थियो नि बाजे। खोइ ल बाजे, बाई बाई, टाटा। गएको।
फेरि अब अर्को घरमा आइसकेका छौँ हामी होइन। यहाँ पनि हामी उहाँको चेक गरिदिँदैछौँ हो। अन्त यसरी नै हामीले as a token of love पाएको छौँ यहाँ चिया बिस्किट। यो चाहिँ भोक लागिरहेको थियो।
दाजु
यहाँ चाहिँ कोही प्रेसर नाप्ने, कोही के गर्ने, कोही वेट तौलिने हो चल्दैछ है यहाँनिर चाहिँ।
65 पुगेछ तपाईँ।
किन सास बढ्दैछ?
अलिक तपाईँको यहाँदेखि लजदेखि यहाँसम्म आउँदा निकै यस्तै चिसो दिनमा मात्रै, गर्मीमा त्यति दगदी गर्दैन।
यो सास फेर्ने बिमारीले चिसोमै जाडोदेखि सताउँछ नि त।
म अन्दाज गरेको हुरुरुरुरु हावा आएर बसी रिङ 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 पानी आउँदैछ भने त्यो यसो खिड्कीबाट बाहिर भिड्नु हुँदैन, निकै साह्रो पर्छ।
अस्ति माथि दिएको दबाई कति छ अब?
अब अलिकति छ होला।
पठाउनुको लागि नै मेरै पर्सनल होला यो चाहिँ।
भोलि पर्सि नसकी त आउँदैन। हिजो अस्ति पनि आउनु त खोजेको थिएँ कि ठाउँमा कति आइरहनु भनेर। अब
ल बाजे त्यसो, बाई बाई।
ल आउँदै गर्नु जाँदै गर्नु म पनि।
हुन्छ।
यसरी नै आजको दिन बित्यो। Thank you everyone.